बीमा व्यवसायको आरम्भले नेपालमा पनि 7.5 दशक पूरा गरिसकेको छ। नेपालमा विक्रम सम्वत 2004मा स्थापना भएको नेपाल माल चलानी तथा बीमा कम्पनी लिमिटेड नै प्रथम बीमा कम्पनी भएको इतिहास छ। 2025 सालदेखि नै राष्ट्रिय बीमा संस्थानले बीमाका क्षेत्रमा उल्लेखनीय कार्य गर्दै आएको थियो। अरू पनि केही कम्पनी 2046 साल अघि खुले, तर बीमा ऐन 2049 पछि बीमाको संख्यात्मक विस्तार भयो। यति बेला मुलुकमा 14वटा जीवन बीमा कम्पनी, 14वटा निर्जीवन बीमा कम्पनी र 2 पुनर्बिमा कम्पनी, माइक्रो बीमा कम्पनी गरी 37 बीमा कम्पनीले सेवा दिइरहेका छन्। समग्र बीमामा नागरिकको पहुँच 50% मात्र पुग्न सकेको तथ्याङ्कले अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा बीमाबाट वञ्चित रहेको देखाउँदछ। भविष्यमा आर्थिक तथा भौतिक क्षति हुन सक्ने जोखिमबारे कसैलाई थाहा छैन, तर यो जहाँ र जहिले पनि हुन सक्ने अनुमान गरी भोलि हुन सक्ने जोखिमको न्यूनीकरण गर्न बीमा गर्ने गरिएको पाइन्छ। जीवन बीमा कम्पनीहरूले अर्थतन्त्रको विभिन्न क्षेत्रमा 8 खर्ब 29 अर्ब 50 करोड 62 लाख लगानी गरेको तथ्यहरू पाइन्छ। प्राधिकरणका अनुसार नेपालका बीमा कम्पनीहरूले बैंकको मुद्दती निक्षेप, नेपाल सरकारको ऋणपत्र पत्र, घर जग्गा, सूचीकृत कम्पनीहरूको साधारण सेयर, बैंक तथा वित्तीय संस्थाहरूको अग्राधिकार संस्थापक सेयर, कृषि, पर्यटन र जलस्रोत लगायतका पूर्वाधार क्षेत्र, नागरिक लगानी कोष तथा अन्य कोषमा लगानी गरेका छन्। विवरण अनुसार जीवन बीमा कम्पनीहरूले कुल 6 खर्ब 6 अर्ब 70 करोड 29 लाख रुपैयाँ बैंक तथा वित्तीय संस्थामा मुद्दती निक्षेपमा राखेका छन्। बैंक तथा वित्तीय संस्थाहरूको निक्षेपको मुख्य स्रोत बीमा कम्पनीहरू हुन्। जीवन बीमा कम्पनीहरूले क वर्गका बैंकमा 5 खर्ब 47 अर्ब 99 करोड 61 लाख मुद्दती निक्षेपमा लगानी गरेका छन्। त्यस्तै ख वर्गमा 56 अर्ब 8 करोड 98 लाख रुपैयाँ विकास बैंकमा लगानी गरेका बीमा कम्पनीहरूले ग वर्गको फाइनेन्स कम्पनीमा 6 अर्ब 44 करोड 70 लाख रुपैयाँ लगानी गरेका छन्। त्यस्तै पूर्वाधार बैंकको मुद्दती निक्षेपमा 7 अर्ब 17 करोड रुपैयाँ लगानी गरेका छन्। नेपाल बीमा प्राधिकरणको तथ्याङ्क अनुसार 14 जीवन बीमा कम्पनीहरूले यस अवधिमा 4 खर्ब 58 अर्ब 30 करोड रुपैयाँ लगानी गरेका हुन्। जीवन बीमा कम्पनीहरूले मुद्दती निक्षेपबाट बाहिर निस्कँदै विभिन्न क्षेत्रमा समेत लगानीको दायरा बढाएर अगाडि लगिरहेका छन्। बीमा प्राधिकरणले बीमा कम्पनीहरूको लगानीको दायरा विस्तार गर्न बीमा कम्पनीहरूलाई लगानी सम्बन्धी निर्देशिका जारी गरेसँगै कम्पनीहरूले लगानीको दायरा बढाउँदै लगिरहेको देखिन्छ। त्यसमध्ये बैंक तथा वित्तीय संस्थाको मुद्दती निक्षेप 68.46% लगानी रहेको छ। जीवन बीमा कम्पनीहरूले कुल लगानी मध्ये 66.65% वाणिज्य ब्याङ्कहरूको मुद्दती निक्षेपमा लगानी गरेका छन्। यस्तै विकास ब्याङ्कहरूको मुद्दती निक्षेपमा जीवन बीमा कम्पनीहरूले कुल लगानीको 1.55%, फाइनेन्स कम्पनीहरूको मुद्दती निक्षेपमा 0.21% र नेपाल पूर्वाधार बैंकको निक्षेपमा 0.054% गरी 68.46% लगानी गरेका हुन्। प्राधिकरणको तथ्याङ्क अनुसार जीवन बीमा कम्पनीहरूले वाणिज्य बैंकको मुद्दती निक्षेपमा 3 खर्ब 5 अर्ब 46 करोड रुपैयाँ, विकास बैंकहरूको मुद्दती निक्षेपमा 7 अर्ब 9 करोड 55 लाख रुपैयाँ, फाइनेन्स कम्पनीहरूको मुद्दती निक्षेपमा 96 करोड 99 लाख रुपैयाँ र नेपाल पूर्वाधार बैंकको निक्षेपमा 25 करोड रुपैयाँ लगानी गरेका छन्। नेपाल बीमा प्राधिकरणको तथ्याङ्क अनुसार जीवन बीमा कम्पनीहरूले कृषि तथा पर्यटन क्षेत्रमा 41 अर्ब 14 करोड 41 लाख रुपैयाँ, घरजग्गामा 36 करोड 24 लाख रुपैयाँ र अन्य क्षेत्रमा 37 अर्ब 94 करोड 40 लाख रुपैयाँ लगानी गरेका छन्। जीवन बीमा कम्पनीहरूले सेयर बजारमा 65 अर्ब 5 करोड रुपैयाँ मात्रै लगानी गरेका छन्। सेयर बजारमा भने कुल लगानीको 14.19% मात्रै रकम भित्रिएको हो। जीवन बीमा कम्पनीहरूले सूचीकृत पब्लिक कम्पनीहरूको साधारण सेयरमा 8 अर्ब 54 करोड 97 लाख, बैंक तथा वित्तीय संस्थाको अग्राधिकार सेयर तथा ऋणपत्र 28 अर्ब 70 करोड 61 लाख, सूचीकृत पब्लिक सुरक्षित डिभेन्चरमा 21 अर्ब 51 करोड रुपैयाँ, नेपाल सरकारको बचत पत्र तथा ऋणपत्रमा 2 अर्ब 4 करोड 53 लाख रुपैयाँ, म्युचुअल फन्ड तथा नागरिक लगानी कोषमा 4 अर्ब 25 करोड 30 लाख रुपैयाँ गरी सो बराबरको रकम लगानी गरेका हुन्। सन् 1762मा बेलायतका नागरिक एडवर्ड रोब मोरर्सले Society for Equitable Insurance on Lives and Survivorship नामक जीवन बीमा कम्पनी खोलेका थिए। भनिन्छ, उनले सकेसम्म वैज्ञानिक तरिकाले जीवन बीमाको फ्रेमवर्क तयार पारेका थिए। विवरण अनुसार सबैभन्दा धेरै लगानी नेपाल लाइफ इन्सुरेन्स कम्पनीले गरेको छ। सो कम्पनीले 77 अर्ब 28 करोड 36 लाख 32 हजार रुपैयाँ विभिन्न क्षेत्रमा लगानी गरेको छ। त्यस्तै एलआइसी नेपालले 57 अर्ब 63 करोड 94 लाख 42 हजार रुपैयाँ लगानी गरेको छ। त्यस्तै नेसनल लाइफ इन्सुरेन्स कम्पनीले 34 अर्ब 17 करोड 10 लाख 60 हजार रुपैयाँ लगानी गरेको छ। सरकारी लगानीको राष्ट्रिय बीमा संस्थानले 28 अर्ब 68 करोड 99 लाख 76 हजार रुपैयाँ लगानी गरेको छ भने एसियन लाइफले 20 अर्ब 83 करोड 30 लाख 7 हजार रुपैयाँ, त्यसैगरी मेट लाइफले 20 अर्ब 69 करोड 83 लाख 15 हजार रुपैयाँ लगानी गरेका छन्। त्यस्तै सूर्य लाइफले 9 अर्ब 31 करोड 65 लाख 80 हजार रुपैयाँ, गुराँस लाइफले 9 अर्ब 31 करोड 14 लाख 88 हजार रुपैयाँ र प्राइम लाइफले 14 अर्ब 6 करोड 61 लाख 62 हजार रुपैयाँ विभिन्न क्षेत्रमा लगानी गरेका छन्।